यतै कतै हुनुपर्छ। 10 मिनटभित्रमा जसरी पनि आइपुग्नु है। तिनीहरू दुई बीच केही न केही कुरा त छ। मन्दिर ढोग्नु अघि जुत्ता फुकाल। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई साह्रै महत्त्वपूर्ण नजानी नहुने अंग्रेजीका शब्दहरू साथसाथै उदाहरण वाक्यहरू सहित सिकाउनेछु। इम्पोर्टेन्ट एक्जाम्पल स्ट्रक्चरहरू नछुटाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ अब। यो हाम्रो पहिलो हेरौँ है त। सँगसँगै अथवा साथसाथै अथवा साथमा, अंग्रेजीमा भन्दा सँगसँगै भन्नुहोला along with, along with। उदाहरणमा हेऱ्यो भने अझै सजिलो हुन्छ बुझ्न। उनी मसँगै आइन् भन्नु पर्यो। तपाई कतै जाँदै हुनुहुन्छ र कोही केटी पनि तपाईसँग आयो, तपाई भन्न सक्नुहुन्छ she came along with me। मतलब तपाई जाँदै गर्दा उनी पनि साथमा आइन्, त्यसैले हामीले come along अथवा यो कन्डिसनमा चाहिँ came along को प्रयोग गर्यौं। Came किन त? किनकि अहिले हामी पास्ट फर्ममा बोल्दैछौँ र come को पास्ट फर्म came हो, त्यसैले came along। She came along with me। ल अब अर्को वाक्य है त। मलाई तिम्रो साथमा लैजाऊ भन्नु पर्यो। कोही कतै जाँदैछ, तपाई पनि उसँग जान चाहनुहुन्छ। तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा take me along with you. Take me along with you. बुझ्नुभयो? ल सजिलै थियो है। अझै यस्तै महत्त्वपूर्ण शब्दहरूमा जाउँ। सधैँ अथवा जहिल्यै, always। जस्तै मानौ तपाई एकदम बिजी मान्छे, तपाई भन्नुहुन्छ म त जहिल्यै व्यस्त रहन्छु। अंग्रेजीमा तपाई भन्नुहुन्छ I am always busy. I am always busy. अब म अर्कै प्रयोगमा पनि यो सिकाउँछु है त। सधैँ सतर्क रहनुहोस्, कसैलाई यस्तो भन्नु पर्यो। तपाई भन्न सक्नुहुन्छ always be careful अथवा ठ्याक्कै अर्थ चाहिँ always be cautious। यो देख्दा मात्र अलि गाह्रो हो, C-A-U-T-I-O-U-S, cautious, cautious होइन है, cautious। Cautious भनेको सतर्क। Always be cautious। बीचमा between अथवा in between। हाम्रो बीचमा नआऊ अथवा हामी बीच नआऊ, कसरी भन्ने त यो अंग्रेजीमा? Don't come between us. Don't come between us. अब दुईजना छन्, तिनीहरू साह्रै घुलमिल गर्छन्, अब यसो चासो लाग्छ, तिनीहरूको बीचमा केही त हुनै पर्छ भनेर यसो गाइगुई हल्ला आउँछ। There must be something between them. फेरि भन्छु, there must be something between them. माझमा अथवा मध्ये हामी अंग्रेजीमा भन्छौँ among। जस्तै अब एउटा सजिलो रुखरुखैहरूको माझमा एउटा घर छ, मानव कसैको घर होला त्यो। There is a house among the trees. There is a house among the trees. अर्को पनि है त, मानव सीता भन्ने केटी छिन्, विद्यार्थीहरूको माझमा उनी एकदम लोकप्रिय छिन् अथवा एकदमै फेमस छिन्। तपाई भन्न सक्नुहुन्छ Sita is popular among the students. मतलब टिचरहरूको बीचमा हो? होइन, among the students, विद्यार्थीहरूको माझमा अथवा बीचमा। Sita is popular among the students. को लागि भन्नलाई हामी प्रयोग गर्छौं for। जस्तै अब पैसा चाहनुहुन्छ भने त्यसको लागि काम गर्नुपर्छ। यो राम्रो वाक्य तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा कसैलाई सम्झाउँदा होला। If you want money, you must work for it.
मतलब पैसा बोटमा फल्दैन, काम गर्नुपर्छ यसको लागि। If you want money, you must work for it. अब अर्को एउटा प्रश्न उठ्छ, कसको लागि अथवा के कतिको लागि? तपाई अंग्रेजीमा कसरी सोध्नुहुन्छ त? हो, for whom भनेर अथवा for what. For whom भनेको कसको लागिको अर्थ, for what भनेको के को लागिको अर्थमा। अब तपाईलाई बाट भनेको के हो त थाहा नै छ होला। बाटलाई हामी from भन्छौँ। अब तपाई घर आइपुग्नुहुन्छ र तपाई भन्न सक्नुहुन्छ, म कक्षाबाट फर्किँदैछु। कसैलाई I am coming back from class. मतलब कहाँबाट? कक्षाबाट। I am coming back from class. अब अर्को साह्रै नै राम्रो वाक्य, टाढाबाट हिमालहरू सुन्दर देखिन्छन्। अंग्रेजीमा कसरी भन्ने त यो? Mountains look beautiful from a distance. म यो वाक्यलाई अलिकति टुक्राएर बुझाउँछु। Mountains look beautiful, हिमालहरू सुन्दर देखिन्छन्, तर कहाँबाट त? From a distance. From a distance भनेको अलि टाढाबाट। त्यसैले हामीले यहाँ from प्रयोग गर्यौं, किनकि कतैबाट भनेर जनाउनु थियो। From यहाँ चाहिँ कहाँ? अलि टाढाबाट, from a distance. Mountains look beautiful from a distance. मा अथवा भित्र, अंग्रेजीमा in। जस्तै अब म जनवरीमा जन्मेको हुँ। कसरी भन्न सकिन्छ यो? I was born in January. I was born in January. अर्को पनि है त, अहिले भित्र नआऊ। कसरी भन्ने त? यहाँ भित्र अर्थ आएको छ। Don't come in now. मतलब अहिले चाहिँ नआऊ, एकछिनमा चाहिँ आउन मिल्ला नमिल्ला थाहा छैन, तर यही समय अहिले चाहिँ आउन मिल्दै मिल्दैन। Don't come in now. अब यो हेरौँ है त, कतै बाहिरबाट भित्र अथवा मा। बुझ्नु भएन? ल म फेरि बुझाउँछु उदाहरण सहित। हामी इन्टु प्रयोग गर्छौँ यस्तोको लागि। र जस्तै अब गाडीभित्र पस अथवा गाडीमा चढ भन्नलाई हामी भन्छौँ get into the car. हामीले गाडीभित्र पस त भन्यौँ, कहाँबाट पस्ने त? बाहिरबाट। बाहिर उभिरहेका हुन्छौँ, ढोका खोल्छौँ गाडीको अनि पस्छौँ। मतलब अरू कतैबाट होइन, बाहिरबाट छिर्दा चाहिँ इन्टुको प्रयोग गर्छौँ। Get into the car. जस्तै अब अर्को पनि वाक्य, मेरो कोठाभित्र आऊ। कसरी भन्ने त अंग्रेजीमा? Come into my room. मतलब कुनै बाहिरबाट अथवा अर्कै कुनै कोठाबाट मेरो कोठामा आउनु पर्यो, त्यसैले into. Come into my room. सँग भन्नको लागि हामी प्रयोग गर्छौँ with। जस्तै एउटा साह्रै राम्रो वाक्य, म सधैँ तिमीसँगै छु। I am always with you. I am always with you. अब तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँ आफ्नो साथी होला कसैलाई सोध्नुहुन्छ, के तपाईँ मसँग आउन चाहनुहुन्छ? अंग्रेजीमा तपाईँ कसरी सोध्नुहुन्छ? Would you like to come with me? Would you like to come with me? यो भयो with। अब with को अन्तिममा हामीले out शब्द थप्यौँ भने यो त अर्कै शब्द बन्छ। Without भनेको बिना। जस्तै अब साह्रै राम्रो वाक्य, माया पिरतीको कुरा गर्दैछौँ, म तिमी बिना बाँच्न सक्दिनँ। कसैलाई यो सुनाउनु छ भने I can't live without you. I can't live without you. बुझ्नुभयो नि हैन त? र अब तपाईँ चिया पिउन लाग्नु भएको छ, तर तपाईँलाई चिनी चल्दैन, सुगर होला के होला, तर तपाईँ चिनी चाहिँ खानुहुन्न। म चिनी बिनै चिया पिउँछु भन्नलाई I drink tea without sugar.
I drink tea without sugar. अब केही समय अथवा यति भित्रमा भन्नको लागि within। जस्तै म वाक्यमा प्रयोग गर्छु अनि छर्लङ्गै हुन्छ यो। म एक घण्टाभित्र आउँछु। अंग्रेजीमा भन्दा I will come within an hour. मतलब 2 मिनटमा पनि हुन सक्छ, 5 मिनटमा पनि हुन सक्छ, 30 मिनटमा नि हुन सक्छ, तर एक घण्टा चाहिँ कट्दैन, यही घण्टा भित्रमा। I will come within an hour. अब कसैलाई धेरै बेर होइन कि 10 मिनटमै आउनु पर्यो अथवा 10 मिनटभित्र त्यहाँ पुग्नु भन्नु पर्यो। Be there within 10 minutes. मतलब 10 मिनटभन्दा ढिलो पुगेर भएन। Be there within 10 minutes. अब बारेमा भन्नको लागि about, about नभन्नुहोला, यो about हुन्छ है। जस्तै अब तपाईँ कसैको बारेमा बोल्दै हुनुहुन्छ, ऊ भित्र टक्क आइपुग्छ, तपाईँ उसलाई सुनाउनुहुन्छ अनि तपाईँको बारेमा नै कुरा गर्दैछौँ। We are talking about you. We are talking about you. तर अब अहिले तपाईँको बारेमा कुरा गरिरहेका छैनौँ भन्नु पर्यो, किनकि हरेक पल त उसको बारेमा कुरा गरिरहेका हुँदैनौँ। We are not talking about you at the moment. We are not talking about you at the moment. त्यसो भए कुरा चाहिँ के को बारेमा हो अथवा यो के को बारेमा हो त भनेर सोध्नु पर्यो। अब what's it about? What's it about? माथि भन्नको लागि above। जस्तै अब हाम्रो विमान बादलमाथि उडिरहेको छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ अंग्रेजीमा? Our plane is flying above the clouds. Our plane is flying above the clouds. अर्को पनि अब त्यो तिम्रो टाउको माथिको के हो अथवा तिम्रो टाउको माथिको के हो त्यो? What's that above your head? केही होला यसो फ्यानस्यान? What's that above your head? अब यही वाक्य जुन छ नि अहिले भर्खरको, म अर्कै शब्द प्रयोग गर्छु है। यहाँ म के शब्द प्रयोग गर्छु भने म अन शब्द प्रयोग गर्छु। अन भनेको माथि पनि हुन्छ, मा पनि हुन्छ। जस्तै अब तिम्रो टाउको माथि त्यो के हो? What's that on your head? यहाँ चाहिँ हामीले अन प्रयोग गर्यौं। What's that on your head? जस्तै अब केही कुरा कसैले खोज्दैछ, तपाईँ भन्नुहुन्छ उसलाई त्यो टेबलमा छ। It's on the table. मा अर्थ आयो यहाँ चाहिँ। अघि चाहिँ अन शब्दको माथि अर्थ हेऱ्यौं, अहिले चाहिँ मा अर्थ हेऱ्यौं हामीले। It's on the table. ल अब अर्को पारी अथवा पारीपट्टि, अक्रस। जस्तै अब मेरो घर स्कुलको पारीपट्टि छ। यो बुझाउनको लागि my house is across the school. मेरो घर स्कुलको पारीपट्टि छ। अब अर्को पनि हेरौँ। खोला पारी के छ त्यो? What's there across the river? What's there across the river? बुझ्नुभयो नि हैन त? ल अब पछि भन्नको लागि आफ्टर। कक्षा सकिएपछि तपाई जान सक्नुहुन्छ। कसरी भन्ने त? You can leave after the class is over. You can leave after the class is over. अब कोही तपाईको पछि पछि आउन खोज्दैछ, तपाई के भन्नुहुन्छ त? Don't come after me. मेरो पछि पछि नआऊ भन्न खोजेको।
Don't come after me. विरुद्ध अथवा विरुद्धमा, अगेन्स्ट। जस्तै अब म तिम्रो विरुद्धमा त छैन। तपाई भन्न सक्नुहुन्छ यसलाई I am not against you. I am not against you. अर्को पनि हेरौँ है त हामी। मैले तिम्रो विरुद्धमा बोलिरहेको छैन। कसैले अब उल्टो सोच्यो होला, तपाई भन्नुहुन्छ I am not speaking against you. I am not speaking against you. अब हेरौँ अर्को हामी। बन्द गर्नु अथवा हटाउनु अथवा फुकाल्नु अथवा निकाल्नु। यति धेरै अर्थहरू भएको एउटा शब्द छ अफ। अरू पनि धेरै अर्थहरू छ, तर अहिले चाहिँ हामी केही वाक्यहरू मात्र हेरौँ। बत्तीहरू बन्द गर्नुहोस् भन्नलाई switch off the lights. I am not speaking against you. अब बिर्को निकाल कसरी भन्ने होला यो? Take off the lid. केही कुराको जारसारको यसो बिर्को निकाल भन्न खोजेको। Take off the lid. मानौ अब तपाई मन्दिर एरियातिर हुनुहुन्छ र अब के आउँछ त कुरो? जुत्ता फुकाल्ने कुरो आउँछ। जुत्ता फुकाल भन्नलाई take off your shoes. Take off your shoes. अब मन्दिरमै हुनुहुन्छ भने यसो 3 पटक मन्दिरको वरिपरि घुम भन्छौँ नि हामी। यहाँ हामी वरिपरि भन्छौँ। वरिपरि अथवा वरपर अथवा चारैतिर भन्न अराउन्ड र 3 पटक मन्दिरको वरिपरि घुम भन्न go around the temple 3 times. Go around the temple 3 times. मानौ तपाईको पर्स कतै हराएको थियो, तर ठ्याक्क कुन ठाउँमा हराएको थियो तपाईले भेट्नुभयो। तपाई भन्नुहुन्छ मेरो पर्स यहीँ वरपर कतै हुनुपर्छ। तपाई अंग्रेजीमा भन्नुहुन्छ My purse must be around here somewhere. मतलब कतै न कतै त छ यतै। My purse must be around here somewhere. यतै कतै हुनुपर्छ। 10 मिनटभित्रमा जसरी पनि आइपुग्नु है। तिनीहरू दुई बीच केही न केही कुरा त छ। मन्दिर ढोग्नु अघि जुत्ता फुकाल। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई साह्रै महत्त्वपूर्ण नजानी नहुने अंग्रेजीका शब्दहरू साथसाथै उदाहरण वाक्यहरू सहित सिकाउनेछु। इम्पोर्टेन्ट एक्जाम्पल स्ट्रक्चरहरू नछुटाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ अब। यो हाम्रो पहिलो हेरौँ है त। सँगसँगै अथवा साथसाथै अथवा साथमा, अंग्रेजीमा भन्दा सँगसँगै भन्नुहोला along with, along with। उदाहरणमा हेऱ्यो भने अझै सजिलो हुन्छ बुझ्न। उनी मसँगै आइन् भन्नु पर्यो। तपाई कतै जाँदै हुनुहुन्छ र कोही केटी पनि तपाईसँग आयो। तपाई भन्न सक्नुहुन्छ she came along with me. मतलब तपाई जाँदै गर्दा उनी पनि साथमा आइन्। त्यसैले हामीले come along अथवा यो कन्डिसनमा चाहिँ came along को प्रयोग गर्यौं। Came किन त? किनकि अहिले हामी पास्ट फर्ममा बोल्दैछौँ र come को पास्ट फर्म came हो, त्यसैले came along. She came along with me. ल अब अर्को वाक्य है त। मलाई तिम्रो साथमा लैजाऊ भन्नु पर्यो। कोही कतै जाँदैछ, तपाई पनि उसँग जान चाहनुहुन्छ। तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा take me along with you. Take me along with you. बुझ्नुभयो? ल सजिलै थियो है। अझै यस्तै महत्त्वपूर्ण शब्दहरूमा जाउँ। सधैँ अथवा जहिल्यै, always। जस्तै मानौ तपाई एकदम बिजी मान्छे, तपाई भन्नुहुन्छ म त जहिल्यै व्यस्त रहन्छु। अंग्रेजीमा तपाई भन्नुहुन्छ I am always busy. I am always busy. अब म अर्कै प्रयोगमा पनि यो सिकाउँछु है त। सधैँ सतर्क रहनुहोस्, कसैलाई यस्तो भन्नु पर्यो, तपाई भन्न सक्नुहुन्छ always be careful, अथवा ठ्याक्कै अर्थ चाहिँ always be cautious. यो देख्दा मात्र अलि गाह्रो हो, C-A-U-T-I-O-U-S, cautious, cautious होइन है, cautious. Cautious भनेको सतर्क। Always be cautious. बीचमा between अथवा in between. हाम्रो बीचमा नआऊ अथवा हामी बीच नआऊ, कसरी भन्ने त यो अंग्रेजीमा? Don't come between us. Don't come between us. अब दुईजना छन्, तिनीहरू साह्रै घुलमिल गर्छन्, अब यसो चासो लाग्छ, तिनीहरूको बीचमा केही त हुनै पर्छ भनेर यसो गाइगुई हल्ला आउँछ। There must be something between them. फेरि भन्छु, there must be something between them. माझमा अथवा मध्ये हामी अंग्रेजीमा भन्छौँ among. जस्तै अब एउटा सजिलो रुखरुखैहरूको माझमा एउटा घर छ, मानव कसैको घर होला त्यो। There is a house among the trees. There is a house among the trees. अर्को पनि है त, मानव सीता भन्ने केटी छिन्, विद्यार्थीहरूको माझमा उनी एकदम लोकप्रिय छिन् अथवा एकदमै फेमस छिन्। तपाई भन्न सक्नुहुन्छ Sita is popular among the students. मतलब टिचरहरूको बीचमा हो? होइन, among the students, विद्यार्थीहरूको माझमा अथवा बीचमा। Sita is popular among the students. को लागि भन्नलाई हामी प्रयोग गर्छौं for। जस्तै अब पैसा चाहनुहुन्छ भने त्यसको लागि काम गर्नुपर्छ। यो राम्रो वाक्य तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा कसैलाई सम्झाउँदा होला, If you want money, you must work for it. मतलब पैसा बोटमा फल्दैन, काम गर्नुपर्छ यसको लागि। If you want money, you must work for it. अब अर्को एउटा प्रश्न उठ्छ, कसको लागि अथवा के कतिको लागि? तपाई अंग्रेजीमा कसरी सोध्नुहुन्छ त? हो, for whom भनेर अथवा for what. For whom भनेको कसको लागिको अर्थ, for what भनेको के को लागिको अर्थमा। अब तपाईलाई बाट भनेको के हो त थाहा नै छ होला। बाटलाई हामी from भन्छौँ। अब तपाई घर आइपुग्नुहुन्छ र तपाई भन्न सक्नुहुन्छ, म कक्षाबाट फर्किँदैछु। कसैलाई I am coming back from class. मतलब कहाँबाट? कक्षाबाट। I am coming back from class. अब अर्को साह्रै नै राम्रो वाक्य, टाढाबाट हिमालहरू सुन्दर देखिन्छन्। अंग्रेजीमा कसरी भन्ने त यो? Mountains look beautiful from a distance. म यो वाक्यलाई अलिकति टुक्राएर बुझाउँछु। Mountains look beautiful, हिमालहरू सुन्दर देखिन्छन्, तर कहाँबाट त? From a distance. From a distance भनेको अलि टाढाबाट। त्यसैले हामीले यहाँ from प्रयोग गर्यौं, किनकि कतैबाट भनेर जनाउनु थियो। From यहाँ चाहिँ कहाँ? अलि टाढाबाट, from a distance. Mountains look beautiful from a distance. मा अथवा भित्र, अंग्रेजीमा in। जस्तै अब म जनवरीमा जन्मेको हुँ, कसरी भन्न सकिन्छ यो? I was born in January. I was born in January. अर्को पनि है त, अहिले भित्र नआऊ, कसरी भन्ने त? यहाँ भित्र अर्थ आएको छ। Don't come in now. मतलब अहिले चाहिँ नआऊ, एकछिनमा चाहिँ आउन मिल्ला नमिल्ला थाहा छैन, तर यही समय अहिले चाहिँ आउन मिल्दै मिल्दैन। Don't come in now. अब यो हेरौँ है त, कतै बाहिरबाट भित्र अथवा मा। बुझ्नु भएन? ल म फेरि बुझाउँछु उदाहरण सहित। हामी इन्टु प्रयोग गर्छौँ यस्तोको लागि। र जस्तै अब गाडीभित्र पस अथवा गाडीमा चढ भन्नलाई हामी भन्छौँ get into the car. हामीले गाडीभित्र पस त भन्यौँ, कहाँबाट पस्ने त? बाहिरबाट। बाहिर उभिरहेका हुन्छौँ, ढोका खोल्छौँ गाडीको अनि पस्छौँ। मतलब अरू कतैबाट होइन, बाहिरबाट छिर्दा चाहिँ इन्टुको प्रयोग गर्छौँ। Get into the car. जस्तै अब अर्को पनि वाक्य, मेरो कोठाभित्र आऊ। कसरी भन्ने त अङ्ग्रेजीमा? Come into my room. मतलब कुनै बाहिरबाट अथवा अर्कै कुनै कोठाबाट मेरो कोठामा आउनु पर्यो, त्यसैले into. Come into my room. सँग भन्नको लागि हामी प्रयोग गर्छौँ with। जस्तै एउटा साह्रै राम्रो वाक्य, म सधैँ तिमीसँगै छु। I am always with you. I am always with you. अब तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँ आफ्नो साथी होला कसैलाई सोध्नुहुन्छ, के तपाईँ मसँग आउन चाहनुहुन्छ? अङ्ग्रेजीमा तपाईँ कसरी सोध्नुहुन्छ? Would you like to come with me? Would you like to come with me? यो भयो with। अब with को अन्तिममा हामीले out शब्द थप्यौँ भने यो त अर्कै शब्द बन्छ। Without भनेको बिना। जस्तै अब साह्रै राम्रो वाक्य, माया पिरतीको कुरा गर्दैछौँ, म तिमी बिना बाँच्न सक्दिनँ। कसैलाई यो सुनाउनु छ भने I can't live without you. I can't live without you. बुझ्नुभयो नि हैन त? र अब तपाईँ चिया पिउन लाग्नु भएको छ, तर तपाईँलाई चिनी चल्दैन, सुगर होला के होला, तर तपाईँ चिनी चाहिँ खानुहुन्न। म चिनी बिनै चिया पिउँछु भन्नलाई I drink tea without sugar. I drink tea without sugar. अब केही समय अथवा यति भित्रमा भन्नको लागि within। जस्तै म वाक्यमा प्रयोग गर्छु अनि छर्लङ्गै हुन्छ यो। म एक घण्टाभित्र आउँछु। अङ्ग्रेजीमा भन्दा I will come within an hour. मतलब 2 मिनटमा पनि हुन सक्छ, 5 मिनटमा पनि हुन सक्छ, 30 मिनटमा नि हुन सक्छ, तर एक घण्टा चाहिँ कट्दैन, यही घण्टाभित्रमा। I will come within an hour. अब कसैलाई धेरै बेर होइन कि 10 मिनटमै आउनु पर्यो अथवा 10 मिनटभित्र त्यहाँ पुग्नु भन्नु पर्यो। Be there within 10 minutes. मतलब 10 मिनटभन्दा ढिलो पुगेर भएन। Be there within 10 minutes. अब बारेमा भन्नको लागि about, about नभन्नु होला, यो about हुन्छ है। जस्तै अब तपाईँ कसैको बारेमा बोल्दै हुनुहुन्छ, ऊ भित्र टक्क आइपुग्छ, तपाईँ उसलाई सुनाउनुहुन्छ अनि तपाईँको बारेमा नै कुरा गर्दैछौँ। We are talking about you. We are talking about you. तर अब अहिले तपाईँको बारेमा कुरा गरिरहेका छैनौँ भन्नु पर्यो, किनकि हरेक पल त उसको बारेमा कुरा गरिरहेका हुँदैनौँ। We are not talking about you at the moment. We are not talking about you at the moment. त्यसो भए कुरा चाहिँ के को बारेमा हो अथवा यो के को बारेमा हो त भनेर सोध्नु पर्यो। अब what's it about? What's it about? माथि भन्नको लागि above। जस्तै अब हाम्रो विमान बादलमाथि उडिरहेको छ। तपाई कसरी भन्न सक्नुहुन्छ अंग्रेजीमा? Our plane is flying above the clouds. Our plane is flying above the clouds. अर्को पनि अब, त्यो तिम्रो टाउको माथिको के हो अथवा तिम्रो टाउको माथिको के हो त्यो? What's that above your head? केही होला यसो फ्यानस्यान? What's that above your head? अब यही वाक्य जुन छ नि अहिले भर्खरको, म अर्कै शब्द प्रयोग गर्छु है यहाँ। म के शब्द प्रयोग गर्छु भने म अन शब्द प्रयोग गर्छु। अन भनेको माथि पनि हुन्छ, मा पनि हुन्छ। जस्तै अब तिम्रो टाउको माथि त्यो के हो? What's that on your head? यहाँ चाहिँ हामीले अन प्रयोग गर्यौं। What's that on your head? जस्तै अब केही कुरा कसैले खोज्दैछ, तपाई भन्नुहुन्छ उसलाई त्यो टेबलमा छ। It's on the table. मा अर्थ आयो यहाँ चाहिँ। अघि चाहिँ अन शब्दको माथि अर्थ हेर्यौं, अहिले चाहिँ मा अर्थ हेर्यौं हामीले। It's on the table. ल अब अर्को, पारी अथवा पारीपट्टि, अक्रस। जस्तै अब मेरो घर स्कुलको पारीपट्टि छ। यो बुझाउनको लागि my house is across the school. मेरो घर स्कुलको पारीपट्टि छ। अब अर्को पनि हेरौं, खोला पारी के छ त्यो? What's there across the river? What's there across the river? बुझ्नुभयो नि हैन त? ल अब पछि भन्नको लागि आफ्टर। कक्षा सकिएपछि तपाई जान सक्नुहुन्छ। कसरी भन्ने त? You can leave after the class is over. You can leave after the class is over. अब कोही तपाईको पछि पछि आउन खोज्दैछ, तपाई के भन्नुहुन्छ त? Don't come after me. मेरो पछि पछि नआऊ भन्न खोजेको। Don't come after me. विरुद्ध अथवा विरुद्धमा, अगेन्स्ट। जस्तै अब म तिम्रो विरुद्धमा त छैन, तपाई भन्न सक्नुहुन्छ यसलाई I am not against you. I am not against you. अर्को पनि हेरौँ है त हामी। मैले तिम्रो विरुद्धमा बोलिरहेको छैन। कसैले अब उल्टो सोच्यो होला, तपाई भन्नुहुन्छ I am not speaking against you. I am not speaking against you. अब हेरौँ अर्को हामी, बन्द गर्नु अथवा हटाउनु अथवा फुकाल्नु अथवा निकाल्नु। यति धेरै अर्थहरू भएको एउटा शब्द छ अफ। अरू पनि धेरै अर्थहरू छ, तर अहिले चाहिँ हामी केही वाक्यहरू मात्र हेरौँ। बत्तीहरू बन्द गर्नुहोस् भन्नलाई switch off the lights. I am not speaking against you. अब बिर्को निकाल, कसरी भन्ने होला यो? Take off the lid. केही कुराको जारसारको यसो बिर्को निकाल भन्न खोजेको। Take off the lid. मानौ अब तपाई मन्दिर एरियातिर हुनुहुन्छ र अब के आउँछ त कुरो? जुत्ता फुकाल्ने कुरो आउँछ। जुत्ता फुकाल भन्नलाई take off your shoes. Take off your shoes. अब मन्दिरमै हुनुहुन्छ भने यसो 3 पटक मन्दिरको वरिपरि घुम भन्छौँ नि हामी। यहाँ हामी वरिपरि भन्छौँ। वरिपरि अथवा वरपर अथवा चारैतिर भन्न अराउन्ड।
र 3 पटक मन्दिरको वरिपरि घुम भन्न go around the temple 3 times. Go around the temple 3 times. मानौ तपाईको पर्स कतै हराएको थियो, तर ठ्याक्क कुन ठाउँमा हराएको थियो तपाईले भेट्नुभयो। तपाई भन्नुहुन्छ मेरो पर्स यहीँ वरपर कतै हुनुपर्छ। तपाई अंग्रेजीमा भन्नुहुन्छ My purse must be around here somewhere. मतलब कतै न कतै त छ यतै। My purse must be around here somewhere. यतै कतै हुनुपर्छ। 10 मिनटभित्रमा जसरी पनि आइपुग्नु है। तिनीहरू दुई बीच केही न केही कुरा त छ। मन्दिर ढोग्नु अघि जुत्ता फुकाल। यी सबै हामी अंग्रेजीमा कसरी भन्न सक्छौँ त? आउनुहोस्, आजको भिडियोमा म तपाईहरूलाई साह्रै महत्त्वपूर्ण नजानी नहुने अंग्रेजीका शब्दहरू साथसाथै उदाहरण वाक्यहरू सहित सिकाउनेछु। इम्पोर्टेन्ट एक्जाम्पल स्ट्रक्चरहरू नछुटाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल सुरु गरौँ अब। यो हाम्रो पहिलो हेरौँ है त। सँगसँगै अथवा साथसाथै अथवा साथमा अंग्रेजीमा भन्दा सँगसँगै भन्नुहोला along with, along with. उदाहरणमा हेर्यो भने अझै सजिलो हुन्छ बुझ्न। उनी मसँगै आइन् भन्नु पर्यो। तपाई कतै जाँदै हुनुहुन्छ र कोही केटी पनि तपाईसँग आयो। तपाई भन्न सक्नुहुन्छ She came along with me. मतलब तपाई जाँदै गर्दा उनी पनि साथमा आइन्। त्यसैले हामीले come along अथवा यो कन्डिसनमा चाहिँ came along को प्रयोग गर्यौं। Came किन त? किनकि अहिले हामी पास्ट फर्ममा बोल्दैछौँ र come को पास्ट फर्म came हो, त्यसैले came along. She came along with me. ल अब अर्को वाक्य है त। मलाई तिम्रो साथमा लैजाऊ भन्नु पर्यो। कोही कतै जाँदैछ, तपाई पनि उसँग जान चाहनुहुन्छ। तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा Take me along with you. Take me along with you. बुझ्नुभयो? ल सजिलै थियो है। अझै यस्तै महत्त्वपूर्ण शब्दहरूमा जाउँ। सधैँ अथवा जहिल्यै, always। जस्तै मानौ तपाई एकदम बिजी मान्छे, तपाई भन्नुहुन्छ म त जहिल्यै व्यस्त रहन्छु। अंग्रेजीमा तपाई भन्नुहुन्छ I am always busy. I am always busy. अब म अर्कै प्रयोगमा पनि यो सिकाउँछु है त। सधैँ सतर्क रहनुहोस्, कसैलाई यसो भन्नु पर्यो। तपाई भन्न सक्नुहुन्छ always be careful अथवा ठ्याक्कै अर्थ चाहिँ always be cautious. यो देख्दा मात्र अलि गाह्रो हो, C-A-U-T-I-O-U-S, cautious, cautious होइन है, cautious। Cautious भनेको सतर्क। Always be cautious. बीचमा between अथवा in between. हाम्रो बीचमा नआऊ अथवा हामी बीच नआऊ, कसरी भन्ने त यो अंग्रेजीमा? Don't come between us. Don't come between us. अब दुईजना छन्, तिनीहरू साह्रै घुलमिल गर्छन्, अब यसो चासो लाग्छ, तिनीहरूको बीचमा केही त हुनै पर्छ भनेर यसो गाइगुई हल्ला आउँछ। There must be something between them. फेरि भन्छु, there must be something between them. माझमा अथवा मध्ये हामी अंग्रेजीमा भन्छौँ among। जस्तै अब एउटा सजिलो रुखरुखैहरूको माझमा एउटा घर छ, मानव कसैको घर होला त्यो। There is a house among the trees. There is a house among the trees. अर्को पनि है त, मानव सीता भन्ने केटी छिन्, विद्यार्थीहरूको माझमा उनी एकदम लोकप्रिय छिन् अथवा एकदमै फेमस छिन्। तपाई भन्न सक्नुहुन्छ Sita is popular among the students. मतलब टिचरहरूको बीचमा हो? होइन, among the students, विद्यार्थीहरूको माझमा अथवा बीचमा। Sita is popular among the students. को लागि भन्नलाई हामी प्रयोग गर्छौं for। जस्तै अब पैसा चाहनुहुन्छ भने त्यसको लागि काम गर्नुपर्छ। यो राम्रो वाक्य तपाई भन्न सक्नुहुन्छ अंग्रेजीमा कसैलाई सम्झाउँदा होला। If you want money, you must work for it. मतलब पैसा बोटमा फल्दैन, काम गर्नुपर्छ यसको लागि। If you want money, you must work for it. अब अर्को एउटा प्रश्न उठ्छ, कसको लागि अथवा के कतिको लागि? तपाई अंग्रेजीमा कसरी सोध्नुहुन्छ त? हो, for whom भनेर अथवा for what। For whom भनेको कसको लागिको अर्थ, for what भनेको के को लागिको अर्थमा। अब तपाईलाई बाट भनेको के हो त थाहा नै छ होला। बाटलाई हामी from भन्छौँ। अब तपाई घर आइपुग्नुहुन्छ र तपाई भन्न सक्नुहुन्छ, म कक्षाबाट फर्किँदैछु। कसैलाई I am coming back from class. मतलब कहाँबाट? कक्षाबाट। I am coming back from class. अब अर्को साह्रै नै राम्रो वाक्य, टाढाबाट हिमालहरू सुन्दर देखिन्छन्। अंग्रेजीमा कसरी भन्ने त यो? Mountains look beautiful from a distance. म यो वाक्यलाई अलिकति टुक्राएर बुझाउँछु। Mountains look beautiful, हिमालहरू सुन्दर देखिन्छन्, तर कहाँबाट त? From a distance. From a distance भनेको अलि टाढाबाट। त्यसैले हामीले यहाँ from प्रयोग गर्यौं, किनकि कतैबाट भनेर जनाउनु थियो। From यहाँ चाहिँ कहाँ? अलि टाढाबाट, from a distance. Mountains look beautiful from a distance. मा अथवा भित्र, अंग्रेजीमा in। जस्तै अब म जनवरीमा जन्मेको हुँ। कसरी भन्न सकिन्छ यो? I was born in January. I was born in January. अर्को पनि है त, अहिले भित्र नआऊ। कसरी भन्ने त? यहाँ भित्र अर्थ आएको छ। Don't come in now. मतलब अहिले चाहिँ नआऊ, एकछिनमा चाहिँ आउन मिल्ला नमिल्ला थाहा छैन, तर यही समय अहिले चाहिँ आउन मिल्दै मिल्दैन। Don't come in now. अब यो हेरौँ है त, कतै बाहिरबाट भित्र अथवा मा। बुझ्नु भएन? ल म फेरि बुझाउँछु उदाहरण सहित। हामी इन्टु प्रयोग गर्छौँ यस्तोको लागि। र जस्तै अब गाडीभित्र पस अथवा गाडीमा चढ भन्नलाई हामी भन्छौँ get into the car. हामीले गाडीभित्र पस त भन्यौँ, कहाँबाट पस्ने त? बाहिरबाट। बाहिर उभिरहेका हुन्छौँ, ढोका खोल्छौँ गाडीको अनि पस्छौँ। मतलब अरू कतैबाट होइन, बाहिरबाट छिर्दा चाहिँ इन्टुको प्रयोग गर्छौँ। Get into the car. जस्तै अब अर्को पनि वाक्य, मेरो कोठाभित्र आऊ। कसरी भन्ने त अंग्रेजीमा? Come into my room. मतलब कुनै बाहिरबाट अथवा अर्कै कुनै कोठाबाट मेरो कोठामा आउनु पर्यो, त्यसैले into. Come into my room. सँग भन्नको लागि हामी प्रयोग गर्छौँ with। जस्तै एउटा साह्रै राम्रो वाक्य, म सधैँ तिमीसँगै छु। I am always with you. I am always with you. अब तपाईँ कतै जाँदै हुनुहुन्छ र तपाईँ आफ्नो साथी होला कसैलाई सोध्नुहुन्छ, के तपाईँ मसँग आउन चाहनुहुन्छ? अंग्रेजीमा तपाईँ कसरी सोध्नुहुन्छ? Would you like to come with me? Would you like to come with me? यो भयो with। अब with को अन्तिममा हामीले out शब्द थप्यौँ भने यो त अर्कै शब्द बन्छ। विदाउट भनेको बिना। जस्तै अब साह्रै राम्रो वाक्य, माया पिरतीको कुरा गर्दैछौँ। म तिमी बिना बाँच्न सक्दिनँ। कसैलाई यो सुनाउनु छ भने I can't live without you. I can't live without you. बुझ्नुभयो नि हैन त? र अब तपाईँ चिया पिउन लाग्नु भएको छ, तर तपाईँलाई चिनी चल्दैन, सुगर होला के होला, तर तपाईँ चिनी चाहिँ खानुहुन्न। म चिनी बिनै चिया पिउँछु भन्नलाई I drink tea without sugar. I drink tea without sugar. अब केही समय अथवा यति भित्रमा भन्नको लागि within। जस्तै म वाक्यमा प्रयोग गर्छु अनि छर्लङ्गै हुन्छ यो। म एक घण्टाभित्र आउँछु। अंग्रेजीमा भन्दा I will come within an hour. मतलब 2 मिनटमा पनि हुन सक्छ, 5 मिनटमा पनि हुन सक्छ, 30 मिनटमा नि हुन सक्छ, तर एक घण्टा चाहिँ कट्दैन, यही घण्टा भित्रमा। I will come within an hour. अब कसैलाई धेरै बेर होइन कि 10 मिनटमै आउनु पर्यो अथवा 10 मिनटभित्र त्यहाँ पुग्नु भन्नु पर्यो। Be there within 10 minutes. मतलब 10 मिनटभन्दा ढिलो पुगेर भएन। Be there within 10 minutes. अब बारेमा भन्नको लागि about, about नभन्नु होला, यो about हुन्छ है। जस्तै अब तपाईँ कसैको बारेमा बोल्दै हुनुहुन्छ, ऊ भित्र टक्क आइपुग्छ, तपाईँ उसलाई सुनाउनुहुन्छ अनि तपाईँको बारेमा नै कुरा गर्दैछौँ। We are talking about you. We are talking about you. तर अब अहिले तपाईँको बारेमा कुरा गरिरहेका छैनौँ भन्नु पर्यो, किनकि हरेक पल त उसको बारेमा कुरा गरिरहेका हुँदैनौँ। We are not talking about you at the moment. We are not talking about you at the moment. त्यसो भए कुरा चाहिँ के को बारेमा हो अथवा यो के को बारेमा हो त भनेर सोध्नु पर्यो। अब what's it about? What's it about? माथि भन्नको लागि above। जस्तै अब हाम्रो विमान बादलमाथि उडिरहेको छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ अंग्रेजीमा? Our plane is flying above the clouds. Our plane is flying above the clouds. अर्को पनि अब त्यो तिम्रो टाउको माथिको के हो अथवा तिम्रो टाउको माथिको के हो त्यो? What's that above your head? केही होला यसो फ्यानस्यान। What's that above your head? अब यही वाक्य जुन छ नि अहिले भर्खरको, म अर्कै शब्द प्रयोग गर्छु है यहाँ। म के शब्द प्रयोग गर्छु भने म अन शब्द प्रयोग गर्छु। अन भनेको माथि पनि हुन्छ, मा पनि हुन्छ। जस्तै अब तिम्रो टाउको माथि त्यो के हो? What's that on your head? यहाँ चाहिँ हामीले अन प्रयोग गर्यौं। What's that on your head? जस्तै अब केही कुरा कसैले खोज्दैछ, तपाईँ भन्नुहुन्छ उसलाई त्यो टेबलमा छ। It's on the table. मा अर्थ आयो यहाँ चाहिँ। अघि चाहिँ अन शब्दको माथि अर्थ हेर्यौं, अहिले चाहिँ मा अर्थ हेर्यौं हामीले। It's on the table. ल अब अर्को पारी अथवा पारीपट्टि, अक्रस। जस्तै अब मेरो घर स्कुलको पारीपट्टि छ। यो बुझाउनको लागि my house is across the school. मेरो घर स्कुलको पारीपट्टि छ। अब अर्को पनि हेरौँ। खोला पारी के छ त्यो? What's there across the river?
What's there across the river? बुझ्नुभयो नि हैन त? ल, अब पछि भन्नको लागि आफ्टर। कक्षा सकिएपछि तपाई जान सक्नुहुन्छ। कसरी भन्ने त? You can leave after the class is over. You can leave after the class is over. अब कोही तपाईको पछि पछि आउन खोज्दैछ, तपाई के भन्नुहुन्छ त? Don't come after me. मेरो पछि पछि नआऊ भन्न खोजेको। Don't come after me. विरुद्ध अथवा विरुद्धमा, अगेन्स्ट। जस्तै अब म तिम्रो विरुद्धमा त छैन। तपाई भन्न सक्नुहुन्छ यसलाई I am not against you. I am not against you. अर्को पनि हेरौँ है त हामी। मैले तिम्रो विरुद्धमा बोलिरहेको छैन। कसैले अब उल्टो सोच्यो होला, तपाई भन्नुहुन्छ I am not speaking against you. I am not speaking against you. अब हेरौँ अर्को हामी, बन्द गर्नु अथवा हटाउनु अथवा फुकाल्नु अथवा निकाल्नु। यति धेरै अर्थहरू भएको एउटा शब्द छ अफ। अरू पनि धेरै अर्थहरू छ, तर अहिले चाहिँ हामी केही वाक्यहरू मात्र हेरौँ। बत्तीहरू बन्द गर्नुहोस् भन्नलाई switch off the lights. I am not speaking against you. अब बिर्को निकाल, कसरी भन्ने होला यो? Take off the lid. केही कुराको जारसारको यसो बिर्को निकाल भन्न खोजेको। Take off the lid. मानौ अब तपाई मन्दिर एरियातिर हुनुहुन्छ र अब के आउँछ त कुरो? जुत्ता फुकाल्ने कुरो आउँछ। जुत्ता फुकाल भन्नलाई take off your shoes. Take off your shoes. अब मन्दिरमै हुनुहुन्छ भने यसो 3 पटक मन्दिरको वरिपरि घुम भन्छौँ नि हामी। यहाँ हामी वरिपरि भन्छौँ। वरिपरि अथवा वरपर अथवा चारैतिर भन्न अराउन्ड, र 3 पटक मन्दिरको वरिपरि घुम भन्न go around the temple 3 times. Go around the temple 3 times. मानौ तपाईको पर्स कतै हराएको थियो, तर ठ्याक्क कुन ठाउँमा हराएको थियो तपाईले भेट्नुभयो। तपाई भन्नुहुन्छ मेरो पर्स यहीँ वरपर कतै हुनुपर्छ। तपाई अंग्रेजीमा भन्नुहुन्छ my purse must be around here somewhere. मतलब कतै न कतै त छ यतै। My purse must be around here somewhere.